नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेको छ। सोमबार बसेको बारको आकस्मिक बैठकले प्रधान न्यायाधीशको राजीनामा मागेको हो। बारले प्रधान न्यायाधीश न्यायिक नेतृत्वमा असफल भएको भन्दै निकास दिनुपर्ने निष्कर्ष निकालेको छ। बैठकले प्रधान न्यायाधीशले न्यायपालिका सम्हाल्न नसकेको भन्दै निकास दिनुपर्ने निष्कर्ष निकालेको बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिए। न्याय प्रशासनको मुख्य जिम्मेवारी भएको प्रधान न्यायाधीश न्यायपालिका भित्रै असफल भएको बारको ठहर रहेको उनले बताए। अब न्यायपालिकालाई थप बन्दी बनाउन नहुने श्रेष्ठको भनाइ छ। अध्यक्ष श्रेष्ठले आइतबार भएको सहमति अनुसार प्रधान न्यायाधीशले फुल कोर्ट नै राख्न नसकेको धारणा व्यक्त गरे। त्यस्तै प्रधान न्यायाधीशले आफ्नै सहकर्मी न्यायाधीशहरूलाई पनि विश्वासमा लिन नसकेको बताएका छन्। बारले मंगलबार बारका सदस्य, उपत्यकामा रहेका पदाधिकारी, सल्लाहकार र पूर्व पदाधिकारी बीच बृहत छलफल गर्ने निर्णय गरेको श्रेष्ठले जानकारी दिए।
उहाँले एउटा न्याय प्रशासनको जिम्मेवारी बोकेको व्यक्तिले आफ्नै अदालतभित्रका न्यायाधीशहरूलाई पनि विश्वास लिन नसकिने स्थितिमा पुगिसकेको रहेछ। तपाईँहरूलाई थाहै भयो, हिजो 14 जना सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूले चाहिँ यो अब चाहिँ त्यो बैठकमा हामी जान सक्दैनौँ भन्ने कुरा बहिष्कार भए र आजको दिनमा पनि तपाईँले देख्नुभयो त्यत्रो मुद्दाहरू छन्, मुद्दाहरू जनता न्यायको लागि आएका जनताहरूले न्याय पाउन सकिरहेको छैन। भोलि 11:30 बजे न्यायाधीशहरूले प्रधान न्यायाधीशसँग भेट्दैछ भनेपछि त अब मुद्दा कहिले हुने त? प्रधान न्यायाधीशसँग विश्वास नहुने, प्रधान न्यायाधीशले जुन मुख्य जिम्मेवारी भएको प्रधान न्यायाधीशले त्यो जिम्मेवारी वहन गर्न नसकेको अवस्थामा न्यायपालिकाको रूपमा जनआस्था कायम राख्नको लागि सफल हुन सक्दैन।
यसअघि सोमबार नै बसेको सर्वोच्च अदालतका 13 जना न्यायाधीशहरूको बैठकले मंगलबार बिहान 11:30 बजे प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भेटेर आफ्नो संयुक्त कुरा राख्ने निर्णय गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सोमबार फुल कोर्ट बोलाए पनि न्यायाधीशहरूले बहिष्कार गर्ने निर्णय गरेका थिए। न्यायपालिकामा देखिएका विकृति विसंगति अन्त्य गर्न नसकेको आरोप प्रधान न्यायाधीशमाथि छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले राजनैतिक दलहरूबीच सहमति भए मात्र एमसीसी पास हुने स्पष्ट पारेका छन्। नेपाल प्रेस युनियनले सोमबार उदयपुरको गाईघाटमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले एमसीसी पास गर्नु अहिलेको आवश्यकता रहेको भए पनि दलहरूको सहमति बिना पास गर्न सम्भव नरहेको बताएका हुन्। एमसीसी पास गर्न वर्तमान गठबन्धन सरकारले गठबन्धनभित्रै व्यापक छलफल गर्ने र प्रतिपक्षमा रहेको नेकपा एमाले बीच पनि छलफल गरेर सहमति भए तत्कालै एमसीसी पास हुने मन्त्री खड्काले बताए। त्यस्तै उनले त्रियुगा नदी कटान नियन्त्रण गर्न आफ्नो पहलमा त्रियुगा नदी कटान नियन्त्रण आयोजना नै स्थापना गरेको र रु 8 अर्ब बजेट विनियोजन गरिएको जानकारी गराए। उनले यस आर्थिक वर्षमा रु 2 अर्ब बजेट परिचालन गरेर नदी कटान नियन्त्रण गर्न लागि बताएका छन्। त्यस्तै मन्त्री खड्काले त्रियुगा नगरपालिका 1 जोगीदहमा निर्माण गर्ने भनिएको सगरमाथा हवाई मैदान निर्माणका लागि वर्तमान सरकारले स्वीकृत गरेर बजेट व्यवस्थापनको तयारी गरिएको जानकारी दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू हारेर भन्दा पनि नेपाली समाजको रूपान्तरणको लागि र जनताको हितको लागि शान्ति प्रक्रियामा आएको बताएका छन्। सोमबार काठमाडौँमा नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेको पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइजको विमोचन कार्यक्रममा प्रचण्डले माओवादी हारेर आत्मसमर्पण गरेको नभएर अन्य राजनीतिक दलहरू माओवादीको एजेन्डामा आएको बताएका हुन्। गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशिता केहीलाई मन नपरेको भन्दै उनले माओवादीले ल्याएको परिवर्तनप्रति केहीको रिस देखिएको जिकिर गरे। नेपालको शान्ति प्रक्रियामा विश्वमै मौलिक भएको र त्यसलाई चाहिने जति रिकग्नाइज गर्न विश्वका शक्ति राष्ट्रहरूले कन्जुसाई गरेको उनले बताए। त्यस्तै उनले नेपाल भारत सम्बन्ध सुदृढ गरेर मात्रै नेपालमा राजनैतिक स्थायित्व र विकास सम्भव हुने बताएका छन्। भारतीय पक्षले बुद्ध नेपालमा जन्मेका हुन् भन्दा र नेपाली पक्षले बुद्धले भारतमा बुद्धत्व प्राप्त गरेका हुन् भन्दा खुसी हुनुपर्ने उनको भनाइ छ।
बुद्ध नेपालमा जन्मेका हुन् भन्दा खुसी हुन्छ, जन्मेकै हुन् नि, त्यत्रो धेरै उत्पात त हुनुपर्ने कुरो होइन।
तर चाहिँ नेपालमै जन्मेका हुन् भन्दा मात्रै बल्ल खुसी भइन्छ। कसैले अर्को कुनै भाषा प्रयोग गर्यो, बुद्धले बुद्धत्व प्राप्त गरेको त भारतमा हो नि भन्यो भने चाहिँ त्यति मिठो लाग्दैन। नेपालमा चाहिँ जन्मिया त नेपालमै हो नि भन्न मन लाग्छ, प्राप्त गरेको त भारतमै हो नि। हुन त बोधगयादेखि कुशीनगरदेखि सबै ठाउँहरू, सारनाथ सबै हो नि, तथ्य त त्यो पनि हो। यो मनोविज्ञानको विश्लेषण हामी दुवैले र मुख्यतः भारतले नै बढी गर्नुपर्छ भन्ने ठान्छु म। भारतले मोदीजीले आएर सार्वभौम सत्ता हो, तिमीहरू स्वतन्त्र हौ भन्दा ताली बजाउनेहरूलाई त ताली बजाएको बजाइ गर्ने बनाइदिनु पर्यो नि, सधैँ ताली बजाउने बनाइदिनु पर्यो।
नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले पुस्तकमा नेपाल र भारत बीचमा रहेका विशेष सम्बन्धको विषयलाई उल्लेख गरिएको बताए।
I'm a free person now. I don't represent the government of India, so I have the liberty to express my views. Not that I didn't earlier, but I think I have a certain, greater freedom now, which I have exercised in the book. And I hope some of you will find interest in the book, and I hope this leads to better understanding, at least between the peoples of our two countries.
2072 सालमा भारतले नेपालमाथि लगाएको नाकाबन्दीको समयमा राजदूत रहेका रेले पुस्तकमा नेपाल भारत सम्बन्धका विभिन्न आयामका बारेमा उल्लेख गरेका छन्। नेपाल सरकारलाई अमेरिकी सरकारले आज कोरोना भाइरस विरुद्धको खोप फाइजर प्रदान गरेको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित कार्यक्रममा स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेललाई अमेरिकी सहयोग नियोग नेपालका निर्देशक सिपेडे केभान्सले हस्तान्तरण गरेका थिए। स्वास्थ्य सचिव डाक्टर पोखरेलले खोपले कोरोना भाइरस नियन्त्रण र रोकथाम गर्न सरकारलाई सहयोग हुने बताए। उनले अमेरिकाले उपलब्ध गराएको खोप 12 वर्षभन्दा माथिका दीर्घ रोगीलाई लगाइने जानकारी दिए। नेपाललाई अमेरिकाले 1,00,620 मात्र खोप उपलब्ध गराएको हो। उक्त खोप कोभ्याक्स सुविधा मार्फत अमेरिकाले उपलब्ध गराएको हो। यसअघि अमेरिकाले नेपाललाई जोन्सन एन्ड जोन्सन खोप उपलब्ध गराएको थियो। सरकारले बालबालिकालाई अमेरिकाबाट 60 लाख मात्र फाइजर र 40 लाख मात्र मोडर्ना खोप ल्याउने तयारी गरेको छ। नेपालमा सोमबार थप 776 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8284 PCR परीक्षणका क्रममा 673 जना र 2580 एन्टिजेन परीक्षणका क्रममा 103 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 9,03,847 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 13 जनाको मृत्यु भएको छ। हालसम्म 11,361 जनाको कोरोनाका कारण ज्यान गएको छ। त्यस्तै थप 501 कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,88,008 जनाले कोरोना जितेका छन्। हाल 10,360 सक्रिय संक्रमित आइसोलेसनमा र 219 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाल बुदो कैदो फुल कन्ट्याक्ट संघले प्रथम शिखर वार बुदो कैदो प्रतियोगिता आयोजना गर्ने भएको छ। प्रतियोगिता कार्तिक 11 गतेदेखि 13 गतेसम्म काठमाडौँको बसन्तपुर डबलीमा हुने आयोजकले जनाएको छ। प्रतियोगितामा पुरुष तथा महिला खुल्लातर्फ प्रतिस्पर्धा हुनेछ। खुल्लातर्फ पुरुष तथा महिलातर्फको विजेताले 1-1 तोला सुनको मेडल प्राप्त गर्नेछन्। दोस्रो हुनेले 5-5 तोला चाँदीको मेडल प्राप्त गर्ने आयोजकले जनाएको छ। त्यसैगरी प्रतियोगितामा प्रत्येक तौल समूहमा प्रथम हुनेले 5000, दोस्रो हुनेले 3000 र तेस्रो हुनेले 1500 नगद पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगितामा 7वटै प्रदेशका महिला र पुरुष गरी 250 जनाको सहभागिता रहनेछ। उपत्यका बाहिरका सबै खाने, बस्ने र यातायात खर्च आयोजकले बेहोर्ने संघको अध्यक्ष काजीमान श्रेष्ठले बताए। प्रतियोगिताका लागि 19,53,000 खर्च हुने आयोजकले अनुमान गरेको छ। सुडानको सेनाले प्रधानमन्त्री अब्दुल्ला हमडक सहित दर्जनौं नेताहरूलाई गिरफ्तार गरेको छ। प्रधानमन्त्री हमडकलाई अपदस्थ नै गरेर सेनाले सत्ता पनि नियन्त्रणमा लिएको विदेशी सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। सोमबार सत्ता विद्रोह गरेको सेनाले प्रधानमन्त्रीलाई पदत्याग गर्न भनेपछि उनले अस्वीकार गरेको र सेनाले प्रधानमन्त्री हमडकलाई नियन्त्रणमा लिएको हो। उनलाई अहिले सेनाले अज्ञात स्थलमा राखेको छ। नागरिक अगुवाहरू समेत सम्मिलित सुडानी सरकार र सेनाका बीचमा पछिल्लो केही समयदेखि सम्बन्धमा तिक्तता आएको थियो। सत्ता कब्जा गरेको सेनाले देशभरि इन्टरनेट लगायतका सञ्चार सेवाहरू अवरुद्ध गरेको छ। त्यसैगरी राजधानी खार्तुम ओहोरदोहोर गर्ने मुख्य सडक र पुलहरू बन्द गरिएका छन्। सेनाको कदमको विरुद्धमा प्रदर्शन समेत हुन थालेको छ भने प्रदर्शनमा सहभागीहरूलाई सेनाले गिरफ्तार गरेको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।
Prabhu Capital, adding value to vision.